पशुपति कोटिहोममा 72 लाख बढी घाटा। गत साउनमा भएको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद्भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा घाटा भएको दावी सहितको हिसाब किताब सार्वजनिक गरिएको छ। आयोजक कृष्णमूर्तिले पत्रकार सम्मेलन गर्दै कोटिहोममा 20,15,82,490 रुपियाँ बराबर नगद र द्रव्यदान सङ्कलन भएको जानकारी दिएका हुन्। यस्तै कोटिहोमका लागि 20,88,32,794 रुपियाँ खर्च भएको उनले बताएका छन्। यसअनुसार महायज्ञमा 72,50,304 रुपियाँ घाटा भएको कृष्णमूर्तिले दावी गरे। महायज्ञमा कबुल भएको मध्ये 1.5 करोडदेखि 2 करोड रुपियाँ उठ्न बाँकी रहेको उनले बताएका छन्। एक युगमा एकपटक इतिहासमै पहिलो पटक नाराका साथ पशुपतिको बलकाली हंस मण्डपमा साउन 1 गतेदेखि महिनाभर कोटिहोम भएको थियो। साउनभर चलेको महायज्ञबाट उठेको रकमले मामाघर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको पवन निर्माण लगायत मानवीय सेवाका लागि सहयोग जुटाउने योजना थियो। तर अहिले आयोजकले 72 लाख घाटा भएको विवरण सार्वजनिक गरेको हो। मामाघर अनाथालय आश्रमले अनाथ र आधारभूत आवश्यकताबाट वञ्चित बालबालिकालाई निशुल्क भोजन, आवास तथा स्वास्थ्य र शिक्षा प्रदान गर्दै आएको छ। यस्तै छोरीको घर ज्येष्ठ नागरिक आश्रमले बेसहारा, शोषित र पीडित ज्येष्ठ नागरिकलाई गाँस बाँस कपासका साथै स्वास्थ्य सेवा दिँदै आएको छ। महायज्ञ अवधिभर जगद्गुरु साधु सन्त महन्तका साथै ख्यातिप्राप्त कथावाचकबाट आशीर्वाद तथा कथा प्रवचन गरेको थियो। बेलायत र भारतबाट पनि चर्चित कथावाचक आएका थिए। त्यही महायज्ञमा दलित समुदायका आचार्यलाई पनि ब्यासमा राखिएको थियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै समाचारका लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।